अब हिमालमै जाँदैछौँ त यार, यो हिउँ लेखिएको
होइन, यो सुरुवात
अनि यहीँबाट सुरु गर्नु पऱ्यो नि भाइ, कस्तो राम्रो छ।
डे वान हो न।
ए दामी देखिएछ।
अहिले उता हिँड्ने बेलामा एउटा फोटो हाल्नुपर्छ, आज एउटा फोटो हाल्ने आज फेसबुकमा।
ग्रुपमा।
ग्रुपमा ट्याक्क ल सुरु गरियो भनेर हाल्ने हो। सुरु गरिदिनु त मजा आउँछ, बिचमा गएपछि गाना नसकेपछि पनि यति दिमाग खराब हुन्छ, किन आएछु भन्ने सबैलाई हुन्छ कि त्यो चाहिँ।
सबलाई हुन्छ, त्यो आफूले गर्ने हो।
हँसाउँछ यार।
हेर केटा,
ल है ल,
डे वान हामीहरू टक्क अन्नपूर्ण बेस क्याम्पको पदयात्रामा हिँड्दैछौँ साथीहरू। हामी फेरि अगाडि गएर अपडेट गर्नेछौँ। अहिलेलाई हस्त नमस्ते।
सदस्य त अगाडि झाडी गरेर।
सम्झनाका फुल तिमीलाई यादहरू पनि साँची राख माया मेरा म टाढा भए पनि। याद बोकेर हिँडेका बादल झरी रूपमा तिमीलाई भिजाउलान्। याद बोकेर हिँडेका बादल झरी रूपमा तिमीलाई भिजाउलान्। सम्झनाका फुल तिमीलाई। तिमी एक्लै हिँड्दा यी फुलहरूले मेरा सम्झनालाई फेरि फर्काउलान्। सँगै काटेका ती पलहरूले ती आँसुहरू फेरि पोखिलान्। फेरि फुल्छन् यी फुलहरू टिपेर शिरमा सजाउनु। मेरा याद आए भने मलाई सेतो फुल चढाउनु। सम्झनाका फुल तिमीलाई।
ल।
मायाका कुरा बाँकी छन् तिमी आउनु म त्यही पर्ख्युला।
कुरा बाँकी छन्, तिमी आउनुमा त्यही पर्ख्यौला।
ल कहाँ हो यो अन्नपूर्ण?
सम्झनाका फुलहरू तिमीलाई
ल ल भिडियो गर्दै हो क्या।
अनि सेतो फुल मलाई। सम्झनाका फुल तिमीलाई यादहरू पनि साँची राख माया मेरा म टाढा भए पनि। याद बोकेर हिँडेका बादल झरी रूपमा तिमीलाई भिजाउलान्। याद बोकेर हिँडेका बादल झरी रूपमा तिमीलाई भिजाउलान्।
पुगिन्न र? अँ
सम्झनाका फुल तिमीलाई।
अँ के भनेको?
तिमी एक्लै हिँड्दा यी फुलहरूले मेरा सम्झनालाई फेरि फर्काउलान्। सँगै काटेका ती पलहरूले ती आँसुहरू फेरि पोखिलान्।
हो र सरोजको झोला झन् ठुलो बस्छ है, सरोज झोला क्या।
फेरि फुल्छन् यी फुलहरू टिपेर शिरमा सजाउनु।
जेन्जीको आन्दोलन आयो।
मेरा याद आए भने मलाई सेतो फुल
होइन, यो ब्यागमा
सही।
चढाउनु।
होइन,
सम्झनाका फुल
अँ
ब्यागमै हामीले ल्याउने क्या तकियाले।
अँ
तिमीलाई।
हामीले ब्रेड चाहिँ ल्याउनु पर्थ्यो क्या खास। सिङ्गापुरे लौरी, लामखट्टो लौरी हो। कस्तो गरेर यो झोला बोक्नु
मायाका कुरा बाँकी छन्, तिमी आउनुमा त्यही पर्ख्यौला।
हो र? उकालोमा सजिलो थियो। आउँदैछौँ है हामी।
मायाका कुरा बाँकी छन्, तिमी आउनुमा त्यही पर्ख्यौला सम्झनाका फुलहरू तिमीलाई,
गोठ है गोठ
अनि सेतो फुल मलाई।
महँगो बस्छ म त गौर पनि आफ्नो गाउँ गएर जेद गर्छु यार, यहाँ भिडियो गर्छु यार, देखाइदिनु
लास्टको कपडा यो रहेछ नि होइन, त्यहाँको जकेट लास्टको कपडा त्यही रहेछ क्या।
के रहेछ अरे? कस्तो?
अब घर त्यहाँ रुममा गएर रुम हुन्छ, सुतिन्छ सिरेकोटर होइन।
किन हो
जाडो भएको थाहा पाइनँ। हिजो पनि आएर झ्यापा आएको, बिस्तारामा सुत्ने बित्तिकै फाँकेर एकचोटि बिहान
जेनजीको आन्दोलनमा भएको तिमी? त्यसो भए
होइन
कोसँग बसेको तिमी?
रवि
चान्स पाएको रवि लामिछाने भएको बेला
त्यो लामिछाने त आएको सँगै यार,
हो र?
लामिछाने फेरि पछि गयो अरे, अनि म त गाँडाबाट ट्रालतिर आएँ कि।
ए
मलाई फोन गरेर बोलाएको छ, म जान्न त्यहाँबाट, म अब त्यही बासिन्दा हो, पुलिस पनि आउने पुलिस पनि आउने।
त्यही त नि, आनन्द। पुलिस पनि चौकिने छैन।
आएको एउटा उइसेमा अब ननस्टप
ल ल हिँड।
त्यो भाइलाई फेरि ओह्रालो होइन झ्याउ रहेछ कि उकालो हिँड्दो रहेछ हेर बसेको हो। त्यस ए बिहान भएर हो।
ब्याग हेर्नु न आफ्नै सानो ब्याग अर्को हुन्छ हेर्नु, पुरो ठुलो छ मान्छे उल्टिरहेको जस्तो।
हेलो हजुर,
जाऊँ।
आउने हो भने त फिक्स हो, हामी त आउँछौँ त आउँदैछौँ। खुट्टा बोला दुख्न लाग्यो पाइतला यार,
हो
जुत्ता लगाएको थियो चप्पलमा थर्केको थियो, ढङढङ भएर क्या।
अँ हो, सोल पातलो हुन्छ नि त।
पानी खाने भाइ, पानी नआउँछ पानी।
आइथिएन कारखाना जाने।
ठिक भएछ रहेछ
हँ सागर, हामीले फोटो पनि भेटायौँ फाइनल्ली होइन।
सब सेट भयो ल, जाम जाम अब होटलमा गएर मजाले डङलङ्ग सेट गरिदिनु।
ल डङ डङ सेट गर्नुपर्छ।
अब
ओहो, कडा मेहनत र परिश्रमपछि हामी आफ्नो आजको वासस्थानमा आइपुग्यौँ। साथीहरूलाई नेपाली रेस्टुरेन्ट भन्ने गेस्ट हाउसमा।
उताको कल्पना सेट रहेछ, यताको नेपाली सेट रहेछ।
ल हेर्दै नहेरी उस नगर न सर।
हामीलाई भनेको यही हो चार्जरलाई।
ल आजको ट्रेक सुरु भएको छ यहाँबाट। छुम अनिस यता हेर्नु त। नमस्ते। अब यहाँदेखि सजिलो।
यो चाहिँ अब बिस्तारै त्यस्तै त्यस्तै छ।
ल ल धन्यवाद। हिँड्नु सर। ल माछापुच्छ्रे ढ्याक्क देखिएछ होइन सर। यहाँनिर शीतल रहेछ।
रेसोहरू आउँछ क्या कोही कोही लामे पनि।
भर्ती हिँडिसकेको।
जाऊँ आइज आइज कि सम्मबाट हिँड्नुपर्छ कि आइज। पानी भर भर बोतल छ। सागर गइसक्यो यार। सागर
भोलिलाई ठिक छ भनौँ न, एमबिसी यति बेला पुगिहाल्छ, एमबिसी 2 घन्टा लाना गए पछाडि एमबिसी पुगिहाल्छ।
आज हिमालय बसेर भोलि चाहिँ माथि नै जाने।
हिमालयमा ठाउँ छ।
फोटो खिच्ने चक्कर नपर न, म खेल्नु रातभरि जान्छ।
अँ
ल म हिँडेको, म फोटो चाहिएन, म हिँडेको।
सागर यहाँ आउन, यहाँ मैले रेडी गराइसकेँ।
एउटा ग्रुप हानिदिउँ न त ल।
भान्जी रेडी, ल आऊ,
भान्जीले रेडी हो है।
भान्जी रेडी भइसक्यो।
Gotcha.
अच्छा, त्यहाँबाट हिँडी खान न बहिनी, बहिनीको सुत्दियो राम्रोसँग खिच्यो जाँठी।
कसले भरेछ जानुपर्छ जिम। यत्रो भारी बोकेर 3 दिनमा 1 घन्टा घुम्ने अन्त हरिपुर लाइन्छ होला।
अँ स्ट्यामिना हरि भन्थ्यो। सबलाई यहाँ झोला बोकेर हिँडाल्नुपर्छ क्या सरोज।
आउँदा फेरि यो उकालो कति गाह्रो हुन्छ होला।
यता हेर केटा सरोज, यता फर्का एकचोटि। के हो रे यो त यार, मायाले सर माथि चढ यस्तै हो कि। सागर यता हेर्दै नि त, हाम्रो गाइड तिमी हो के रे? होइन र? हाम्रो गाइड तिमी हो के रे? त्यही त नि, मान्छे पनि हो। ल ल अँ अँ हामी अहिले बाम्बो आइपुग्यौँ। हाम्रो गाइड भने नि हाम्रो साथी भने सागर रिजाल अगाडि हुनुहुन्छ। उहाँ हाम्रो भान्से पनि हो, सेफ, फर्स्ट सेफ हो नेपाली खानाको। स्पेसल लन्च बनाउनुहुन्छ आज भन्नुभएको। अब कहाँनिर हुन्छ, थोरै नजिकमै हामी खाना बनाउने कार्यक्रम गर्छौँ। त्यसपछि 1 घन्टा रेस्ट गरेर हामी थर्डिन्छौँ है त साथीहरू। सागर पानी भर भरौँ भरौँ, अहिले म भर्छु। सागर पानी भर भरौँ भरौँ, अहिले म भर्छु। यहाँ पकाइन्छ।
सम्ममा राख न। अम्लेट खाने हो, एउटा अझ निकाल न, दुईवटा अन्डा हालेर एउटा अम्लेट बनाऊँ, सबैले खाने के। ए र खाले त्यो अन्डा लिन भयो भयो, धेरै नहाल,
यसलाई त तिम्रो रबरले पोको भएर कि तिम्रो हातमा के छ?
म पारिदिन्छु।
दामी भयो धेरै छ सेट त अलिक धेरै भयो हाल्छ।
केही हाल्यो भने त्यतिकै दामी।
रसी दामी भयो
गरम मसला हाल।
लास्टमा हामीले कपडा हाल्छ हामीले के।
बाटोमै पकाएर खाँदै है हामी।
केही हाले पो सेन्ट आयो मिठो आयो भन्ने
त्यही
नुन त नाम्नु पर्छ, बल्ल प्याज हाल्यो।
होइन, बनाउन जे भयो नि मिठो खाने हो के, मिठो मान्ने खाने।
चोर हो नि त,
अनि घरमा यहाँ सब पाउने अन्त सबैले मिठो बनाउँछ नि।
त्यही त। यो नि तरिकामा यो त हामीले मजा लिनलाई हो नि त, मिठो नमिठो जस्तो नि खाने हो।
होइन बेग्ना पुग्दैन नि यहाँ सागर
हजुर के भाइ?
के भिज्न पऱ्यो तल गएर भ्याएको सानो मोबाइल
होइन सर, ल अब सब्जी ल्याऊ, अरू उसले डाडु ल्याऊ,
ल है, अब बाटोमा अब भात खान लाग्यौँ हामी सबैजनाले।
डाडु कहाँ छ डाडु?
भात सेट भइसक्यो।
डाडु पर्ला भन्नु त्यो प्लास्टिक उते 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 के हो त्यो कटोरा के त्यो त्यही डाडु।
हाम्रो कुक हाम्रो हेल्सी सागर दाइ। अब भात खाएपछि थाहा हुन्छ कस्तो बनेछ भनेर।
अर्को त्यो उता अर्को त्यो त्यो हो।
यो हो नि डाडु।
हो दाइ,
खाने हो।
अलि खाइदिने हो।
तरकारी हेर न हेर्नु।
यसरी गर्नु भिडियो कस्तो हाल त।
ल है ल। ए अँ सिधा गरेर खिचेको, यस्तो गरेर यस्तो गरेर खिचेको भिडियो त यसरी।
हात चम्चो खाएन होइन, चम्चो ल्याइहाल। आऊ छिटो।
सर दाइ हाम्रो पृथ्वी सुब्बा गुरुङको एरिया के टेन्सन भनेको रामले फोन लगाइहाल्छ।
हो
यस्तो गर्ने यार, ठिक आऊ भनेर अहिले मान्छे
एम्बुस पारेको
यस्तो गर्ने यार मान्छेमा होइन।
त्यही त नि, त्यही सोचेको मैले नि। 4 घन्टा काम भन्छ क्या।
लाइसेन्स त होइन क्या त्यो 10 लाख हो, आधार कार्ड चाहिँ बन्ला 4 घन्टामा, त्यस्तो ठिकै हो।
अँ अँ त्यो होइन कि त्यहाँ पुगेपछिको 4 घन्टा कुरा हँसाउँछ यसलाई।
1800 कुनै तोकेको रेट रहेछ।
यहाँ त मान्छे उस्तो पैसा भएन भने त खानै नपाउने।
हामीले बनाउँछ प्याकेज 1000को प्याकेज
अँ अँ
प्याकेज बनाउने हो।
अँ
बनाएर चाहिँ अब
रफ रफ नबोलिकन गर है।
सम्झनाका फुल तिमीलाई यादहरू पनि साँची राख माया मेरा म टाढा भए पनि याद बोकेर हिँडेका बादल झरी रूपमा
हिँड्दा 2 घन्टा मात्रै लेट भयो। फाइदा लिन्छ नि हामीले आफ्नै मान्छे उनको मामा भनेर त्यो गरेर हिँड्यो। लिला गिरीले अस्ति
हो है।
तिमीलाई भिजाउलान्।
बाबु मासु
याद बोकेर हिँडेका बादल झरी रूपमा
हाम्रो केटाहरूले बहुत भएको छ चुनावमा यस्तो।
मान्छे
तिमीलाई
फोनै गरेको तर लिला
हो।
भिजाउलान्।
गिरीले फोन गरे, एकचोटि भेटेँ, मलाई भेटाइदिए है।
सम्झनाका फुल तिमीलाई।
त्यहाँ नामै के भएछ, उसकै मान्छेले नाम के भयो टेन्सन त्यसलाई भन्ने भनेर अनि कति हो रेट भन्नलाई मात्र होइन, सादा खाना कि जेन्जीबाट बाहिर आएको छ
झोला खाइदियो।
तिमी एक्लै हिँड्दा यी फुलहरूले मेरा सम्झनालाई फेरि फर्काउलान्।
ल ओके हुन्छ।
सँगै काटेका ती पलहरूले ती आँसुहरू फेरि पोखिएलान्।
यो पोल त्यही त नि।
फुलहरू टिपेर शिरमा सजाउनु, मेरा याद आए भने मलाई सेतो फुल चढाउनु।
हो कता?
सम्झनाका फुल तिमीलाई।
अँ अँ क्या है, माटो कपडा सपडा धुनु हुन्थ्यो यार होइन सर? तर तिमीले मलाई भिडियो गर्ने, मैले तिमीलाई अघि तिमीलाई हो।
मायाका कुरा बाँकी छन्, तिमी आउनु म त्यही पर्ख्यौला। मायाका कुरा बाँकी छन्, तिमी आउनु म त्यही पर्ख्यौला। सम्झनाका फुलहरू तिमीलाई अनि सेतो फुल मलाई।
कहाँबाट आएको भाइ नि? है होइन होइन होइन, अगाडि त्यो मैले बिछाउने कुरा त्यसको त्योसँगै खाएर फेरि
एरियामा बसेर भात बनाएर खाँदा होइन।
आऊ छिटो।
हाम्रो पृथ्वी सुब्बा गुरुङको एरिया के टेन्सन भने राम्रै खोल्न हाल्छ।
हो
यस्तो गर्ने यार, सिकाउ भनेर अहिले मान्छे धुलो राख्छ
एम्बुस पारेको
यस्तो गर्ने यार मान्छेमा। त्यो त माओवादी पनि फरक भएन यार, त्यो माओवादी यस्तै भनेको सब एमबी राख्छ।
बोलाइ बोलाइ होइन, धराममा पार्ने यार। अँ भयो
सम्झनाका फुल तिमीलाई यादहरू पनि साँची राख माया मेरा, म टाढा भए पनि।
सर
याद बोकेर हिँडेका बादल झरी रूपमा तिमीलाई भिजाउलान्। याद बोकेर हिँडेका बादल झरी रूपमा तिमीलाई भिजाउलान्। सम्झनाका फुल तिमीलाई।
ए भाइ भाट छोडौँ न
तिमी एक्लै हिँड्दा यी फुलहरूले मेरा सम्झनालाई फेरि फर्काउलान्।
सागर उता हेर ढाकेको।
सँगै ती पलहरूले ती आँसुहरू फेरि पोखिएलान्, फेरि फुल्छन् यी फुलहरू टिपेर शिरमा सजाउनु।
तर यहाँ पनि दामी गरेको नि घर यार।
मेरा याद आए भने मलाई सेतो फुल चढाउनु।
तिमीले पोलेर गर्मी होला भन्ने हो नि है। चिटिक्क कस्तो राम्रो देखेछ है घर।
सम्झनाका फुल तिमीलाई। मायाका कुरा बाँकी छन्, तिमी आउनुमा त्यही पर्ख्यौला। मायाका कुरा बाँकी छन्, तिमी आउनुमा केही पर्ख्यौला। सम्झनाका फुलहरू तिमीलाई अनि सेतो फुल मलाई।
अझै कति बज्यो यार?
2:30 भयो। एउटाले 4 घन्टा लाग्छ अरे। कहाँबाट? यहीँबाट उसबाट। आउने मान्छेलाई सोध्ने कि यहाँ
ल दोकान आइयो।
म त हिँड्नु नि अन्त यार, यो अहिले के खाना खाँदा के क्यामेराम्यान टाइगर लाग्छ यहाँ उयोबाट हान्छ होइन, यहाँबाट उता पुल देखिँदैन क्या।
यहीँ ल्याउनु म एउटा यहाँ आउनै सकिन्न यार, यहाँ आउनै सकिन्न त एक बार गइसक्यो
यहाँ आऊ न
के भन्छ त्यो जलाशय अरे
त्यहाँनिर पुग्दै हिँड्दै
ल, यही फोटो हान्छ एउटा यहाँबाट।
हिमालय बस्नु भन्छु त
होइन? देउराले
मलाई पुग्ने लगेर आउनु 4 घन्टा त्यहाँबाट
यस्तै हान्दै उल्टो क्या। यताबाट हान्नु।
पानी पर्न लाग्यो त यार यसमा अघि।
जाने बित्तिकै पानीमा घाममा नुहाइदियो भने सही हुन्छ।
अँ
रोक, म तिमीले भिडियो गरिदिन्छु।
केले
है टाइगर गरिदिन्छु।
यसले गर्दैन ल।
चालु छ, केही गर्नु पर्दैन न।
अँ केही गर्नु पर्दैन, देखाउने मात्र, नहल्लाइकन गरे।
ल म उता गएछु है।
तिम्रो खिचिने हो सर?
ल मेरो मोबाइलबाट गरिदिन्छु हौ।
ल
सम्झनाका फुल तिमीलाई यादहरू पनि
यस्तो गर्नु राम्रो।
हो।
बल्ल बल्ल कस्तो उ गरेर
साँची राख माया मेरा म टाढा भए पनि याद बोकेर हिँडेका बादल झरी रूपमा तिमीलाई भिजाउलान्। याद बोकेर हिँडेका बादल झरी रूपमा तिमीलाई भिजाउलान्। सम्झनाका फुल तिमीलाई। तिमी एक्लै हिँड्दा यी फुलहरूले मेरा सम्झनालाई फेरि फर्काउलान्। सँगै काटेका ती पलहरूले।
फेरि पोखिलान्, फेरि फुल्छन् यी फुलहरू टिपेर शिरमा सजाउनु। मेरा याद आए भने मलाई सेतो फुल चढाउनु। सम्झनाका फुल तिमीलाई।
सागर उता हेर, खाने हौ।
मायाका कुरा बाँकी छन्, तिमी आउनु म त्यही पर्ख्युला।
तर यहाँ पनि दामी गरेको नि घर हेर्नु, टिनले पोलेर गर्मी होला भन्ने हुन्न है। चिटिक्क जस्तो राम्रो देखेछ है घर।
मायाका कुरा बाँकी छन्, तिमी आउनु म त्यही पर्ख्युला। सम्झनाका फुलहरू तिमीलाई अनि सेतो फुल मलाई।
ल के स्टप गरौँ।
के छ? चढ्ने हो? काठ लिएर आएपछि अब समाजभित्र काम लाग्ने चिज बनाऊ। काठ त 30 क्युब फिट हो। अब पाइप त्यही भएको के भएको चाहिँ होइन, रङ त ल।
उफ, होइन। 4 बजे हजुर। बिहान 4 बजे।
सम्झनाका फुल तिमीलाई यादहरू पनि साँची राख माया मेरा म टाढा भए पनि याद बोकेर हिँडेका बादल झरी रूपमा तिमीलाई भिजाउलान्। याद बोकेर हिँडेका बादल झरी रूपमा तिमीलाई भिजाउलान्। सम्झनाका फुल तिमीलाई।
फर्काउलान्। सँगै काटेका ती पलहरूले ती आँसुहरू फेरि पोखिलान्, फेरि फुल्छन् यी फुलहरू टिपेर शिरमा सजाउनु। मेरा याद आए भने मलाई सेतो फुल चढाउनु। सम्झनाका फुल तिमीलाई। मायाका कुरा बाँकी छन्, तिमी आउनु म त्यही पर्ख्यौला। मायाका कुरा बाँकी छन्, तिमी आउनु म त्यही पर्ख्यौला। सम्झनाका फुलहरू तिमीलाई अनि सेतो फुल मलाई।
मेरा सम्झनालाई फेरि फर्काउलान्, सँगै काटेका ती पलहरूले ती आँसुहरू फेरि पोखिएलान्, फेरि फुल्छन् फुलहरू टिपेर शिरमा सजाउनु, मेरा यादलाई भनी मलाई सेतो फुल चढाउनु, सम्झनाका फुल तिमीलाई। मायाका कुरा बाँकी छन्, तिमी आउनु म त्यही पर्ख्यौला। मायाका कुरा बाँकी छन्, तिमी आउनु म त्यही पर्ख्यौला। सम्झनाका फुलहरू तिमीलाई अनि सेतो फुल मलाई।
सामान चेक गर्नु त सबै सामान भयो, फोन सोन सबै ठिक छ। रोक मेरो भिडियो बनाउनु है, म अगाडि जान्छु।
ल।
सर त्यो पहाड सर घुमाएर ल्याऊ, घुम्छु।
के छ मेरो भाइ काले भाइ, त कति किलोको मासुको थुप्रो हो त भन्न?
ठिक छ दाइ। ओन्ली 120 हो क्या दाइ यार।
त आइस के अरे होइन, म गुरुङको छोरा के त हिम्मतै हार्दैन कि यसले।
आउनु पऱ्यो नि दाइ यार।
यत्रो दिन हिँडेर आइदियो यार, माने तँलाई मैले गिभ अप चाहिँ गरेनस् कि तैँले होइन?
हाम्रो नेपालको अनि नेचर हेर्न आउनु परेन।
त्यही त नि होइन, बाहिर देशबाट कहाँ कहाँबाट आउँछन् होइन,
अनि हजुर त्यत्रो पछि आउनुपर्छ, आउनुभयो।
त्यही त नि दाइलाई साथ दिन आउनु परेन होइन।
म यहीँको गाउँ
अब चाहिँ दुब्लाउनु पर्छ यार भाइ यार, होइन मैले मजा गरेको होइन क्या।
त्यत्रो
भोलि एक्लो छोरो होस् ख्वास केही भयो भने त बाबामा त रुन्छ है बिचरा, हो कि नै?
हो।
अनि ल हेर्नुहोस् हिमालहरू यस्तो राम्रो देखिन्छ। हाम्रो साथीहरू त छन्, हामी आएको त्यहाँबाट हो, त्यो घर बसेको ठाउँबाट।
हाम्रो पनि खिचिदिनु है।
हाम्रो हामी त्यहाँबाट
हाम्रो फोटो हानिदिनु है।
ल
ल राम्रो आउँदैन।
एकछिन एकछिन उयो गरिदिउँ न त उहाँहरूको गर्न दिउँ।
मेरो म खिचिदिन्छु तिमीहरू त। ल ल ल ल आउँछ राम्ररी आउने।
ल ल
नै त ग्रुप पुग्दैन कि एकजना छुट्छ यसरी।
यस्तो गर्दा राजनीति बिचमा ल
आइज
खै लु न हामी खिचिदिन्छौँ भन्दा मान्छे न।
ल ल यो एउटाले यो समातेर सेल्फी भिडियो गरिदिनु त हामीलाई।
यतैबाट हो तपाईँहरूतिरबाट
अँ यता यता देखेको छ क्यामेरा पनि हाम्रो टाढोबाट।
हट्न है,
आउने हजुर यहाँ चढ्नु त अल्बो देख्नुहुन्छ।
तँलाई तेरो मुख छ यो।
म देखेको छुइनँ।
बेइज्जत नगर्ने यार,
यही फोटो खिच्नु त आएको वहाँबाट होइन।
हो नि।
हो ठिक भन्नुभयो।
आँखाले हेरेर गएपछि के काम भयो?
त्यो अझ सिधा बोक्नु न झन्डा,
झन्डै तल पार्नुभयो।
माथि उठाउनु
सिधा क्या सिधा, उल्टो भयो।
उल्टो भयो।
चन्द्र सूर्य क्या, चन्द्र माथि माथि लानु पहिला यसरी क्या
यता यता एकजनाले बोक्नु।
त्यसरी होइन, सिधा पार्नु न, बिचमा बोक्नु न दुईजनाले।
लौ र त्यो अरूलाई झन्डा बोक्न आउने चाहिँ केटाहरूलाई।
त्यो एकजना अर्को टुप्पो हजुरले पकडिछ न।
हो ल,
कति हल्ला गरेको है।
साह्रै गनगना मान्छे रहेछ न।
धन्यवाद।
Welcome.
केटाहरूले हान्दा केटीहरूले
एकछिन उहाँहरू सिङ्गल खिच्ने अरे।
म जतिको चाहिँ खिचेर देखाएको थिएँ नि मेरो फोटो। ल हिँड।
तिमीहरूलाई क्यामेरा चाहिन्छ?
उल्टो भयो कि उल्टो उल्टो।
ल है सरोज, सरोज क्यामराम्यानै हो जस्तो लाग्छ अलिअलि।
रामजीले चित्त बुझाइसकेको छ।
होइन मतिरबाट पास भयो तिमी।
भएन भएन, उल्टो
यता फर्का ठ्याक्क। टुप्पा यता क्या टुप्पा
माथि पार्नु न।
हो त्यस्तो रहेछ है भाइ खास।
खासमा कुरो होइन, हामीले नबुझेर आइछ कि। ल भाइ मासुको थुप्रो भाइले खायो।
ल
120 किलो
लाइभ भयो के भन्नु यो।
दादा यस्तो है, हजुरलाई भन्न पर्दैन अब हेर्नु ल यस्तो यस्तो।
बास ल ओहो ल।
ल हिट खानुपर्छ केटा, फेसबुकमा हिट खानुपर्छ।
एकछिन पर्ख न, यहाँ 16% मात्र छ चार्ज, उयो गर्नु हुँदैन।
ल ल ल जाऊँ अब हिँड्यो।
उहाँलाई फोटो खिच्न दिइहालौँ न हामी।
ल हामी जाऊँ ल।
होइन होइन, उहाँले झन्डाले खिच्थ्यो अरे कि।
ए ल ल ल
भाडा लाग्छ
योभन्दा
यहाँ त जे चिज पनि महँगो रहेछ होइन आजकल।
के हो यार सरोज, तिमी यस्तो राम्रो फोटो मलाई थाहै थिएन यार।
ए दाइले ट्रेनिङको प्रोफेसनल हो।
मान्छे कति राम्रो निकाल्दै हेर हेर न। अहिले त
हाम्रो
खै कसले खिचेको दाइले हो?
हेर न।
ओ यस्तो दाइ खै मेरो हाम्रो हेरौँ न खै सरी।
खै खै ब्याट्री कति छ ड्रोनको? नत्र ड्रोन नै उडाउनु न यहाँ।
बाङ्गे बसिरहेको।
कहिले
होइन।
खै त
यहाँनिर राम्रो रहेछ ठाउँ।
जाऊ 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 छिटो जाऊ।
तैँले कहाँ रहेछ ड्रोनको ब्याट्री?
यो स्टिक कसको हेर्नु त है,
कहाँ रहेछ?
झोलामा उसमा हेर
यो स्टिक कसको यो?
क्या डन्डा हानेर सोट्लासम्म।
देख्दिनँ। ए
दामी आएको भ्यू यार यहाँ। ल एउटा चाहिँ अलिक भएछ।
लु अब यहाँ खिच्दै खिच्दै।
चस्मा कसरी छैन, लेट चस्मा अलिकति हान्दै एउटा
एउटा फेरि मेरो हान्नु त ल्याउनु।
यो आँखै देख्दिनँ त म त।
होइन यता यता यो तल दिइरहेको छु त।
ब्राइटनेस यसरी
लु अब यो हिँड्ने कि नहिँड्ने?
खिच्ने नि किन
अलिक माथि टुप्पोमा मुसी
ल भयो
हान्दैन मेरो
होइन सरलाई माने मैले फोटो खिच्ने यार।
हो।
दाइ खतरा रहेछ
ए कपाल छोडाउ न अहिले।
भगवान् कसम
अनि
यो सरोज अङ्कल चाहिँ खतरा रहेछ क्या। सरोज अङ्कलले अङ्कलले चाहिँ फोटो राम्रो हानिन्छ अङ्कलले।
मैले फोटो किन खिच्दैन भन्दा राम्रो नआएर हो क्या खास।
हटा हटा उर्जु हटा।
भाइ अङ्कलले फोटो चाहिँ राम्रो हानिदिन्छ कि।
ल
रामजी अङ्कलले फोटो चाहिँ राम्रो हानिदिन्छ कि सरोज अङ्कलले।
लु भयो
सरोज अङ्कल
ल
ल thank you.
Saroj ल्याउनु।
thank you. छिटो छिटो छिटो।
त्यो
ए छोड न,
ए
छोडेन अब क्या चार्ज छैन फोनमा।
त खिच्न।
यो त लौरो त हाम्रो हो यार
केही भन्छ जसको भने
ल ल ए हातमा साम त एकचोटि उडाउँ ल। यता हेर केटा सबैले यहाँनिर।
उल्टा भयो कि ल।
दाइ।
लौरो त मेरै
ल भयो भयो।
त्यो लौरो हजुर।
मेरो लौरो हिँड्छ नि मेरो।
ल ल ल यता हेर एक केटा सागर, ए यता हेर है सबैले।
मैले त हेरेको छु कि क्यामेरा
भयो भयो भयो।
एकछिन एकछिन हट।
चार्ज छैन भनिरहेको छु, अघि खिचिदिइसकेको छ।
हातै थाक्यो यार।
रोक रोक नथाक न यार।
ल
रोक ल है सबै है, रेडी 1 2 3 ल।
ल ल सबैजना उफ्रिउँ ल।
ल यता हेर सबैले।
हो ल यो ल ड्रोन भन्नु ल।
ल यही है, यही हो अन्नपूर्ण बेसक्याम्पको विशेष।
अन्नपूर्ण भनेको यही हो है,
दामी छ।
ल
अन्नपूर्ण भनेको यही हो।
ल ल ल हाम्रो फोन अनलक गर।
ल ल ल यो कसको हो हजुरहरूको?
ल हान्दै
हाम्रै हो हाम्रो।
ल हेर केटा,
एउटा यिनीहरूलाई बनाइदिए।
हरिबुढो यार कता गयो?
अनि यसपछि एउटा म खिच्छु, त्यसपछि सेट हुन्छ है।
नौ छ त
कति छ? नानी 20बाट एकैचोटि 9 भएको छ।
के बौला कि हो फेरि टाइम भन्दैछ।
भयो एउटा
सेट भयो
चार्ज पनि छैन नि त धेरै।
यहाँ बसेर हान्छ।
बस्यो है।
ए यहीँ घर चाहिँ किन हुन्छ यार, जाम।
बन्द गर्न फोन एकछिन नखोल।
घडी त अब मेरो मुस्ताङतिर छ, यहाँ त छैन।
एउटा मेरो हानिदिनु
हो
उता फर्क।
ए उठ्नु न अङ्कलले, तपाईँ कसो त्यहीँ बस्छ अङ्कल यार। अङ्कल उठ्नु अङ्कल।
रोक न यार भतिजा।
सुन लेफ्ट के राइट भन।
राइट राइट
भयो त।
भयो ल
हो त्यति छिटो गरिसक्यो क्या हिजो हजुरले कम्मर हल्लाउने।
ल ल एउटा खिचिदिउँ ल
जाऊ।
एउटा
यो लिएर
अरे केटा म ल्यान्डिङ गराउँछु यता।
ल ल ल हातमा ल। कता गयो?
हामी फर्केको अवस्था हो होइन सागर? फाइनली हामी फर्क्यौँ।
हाम्रो त्यो चाहिँ वाक भएको थियो नि हामी आउँदा बाटोमा। ल आज 50% आजको मेकअप गरेर आजको माहौलले होइन गरेन।
गऱ्यो। ए भाइ आइज यार, जहिले पनि लास्ट नभयो नि यार, मेरो भाइ हो त यार।
त्यो त यार साले यार पछाडि पछाडि के दियो यार, के परेको पछाडि पछाडि यार।
अँ के जहिले पनि लास्ट हुन्छ यार होइन सागर?
अङ्कललाई बाटोमा अङ्कल हेर्नु न यार,
अङ्कल रोक्नु न यार, सँगै जाने क्या।
कति स्पिड हो।
त्यो त अहिले पनि पछाडि नै छोड्छ।
ब्याग ट्रेकिङ ब्याग होइन यस्तो पछाडि बोक्नु
मासुको
हामी त अब रङ्गेर गयो क्या आउँछ।
सरोज
अब त्यो भाइलाई खासै पुरो पर्छ कि हामीले अब
120 किलोको मासुको थुप्रो हो त्यो।
यसो मुख कति कालो भएको, मेरो पनि कालो भयो।
मेरो कालो हो कि नै?
साह्रो भयो क्या।
तिम्रो त भयो नि, तिम्रो त क्रिम लगाएर आएको
रामजीको भाइ त्यो बोलाएर अब अहिले रङ्गिनुपर्छ क्या रामजी। अब रङ्गिन त्यो भाइ आउँछ झन् त्यो भाइको त्यसै हाम्रो साथी जसले अबलाई गऱ्यो अबलाई आउँछ।
अब त ओह्रालो छ त यार, किन उद्देश्य गर्ने अरे?
तर त्यो अरे हामी कहाँ टाइममा पुग्नु पऱ्यो, तल कहाँ बस्नु यार, पर्खिएको टाइममा पुग्नु पऱ्यो होइन।
अँ
पर्खेर सम्झेर अब छिटो ल 3-4 बजे फेर हिँड्नु पाइयो भने
भाइ कस्तो 3-4 बजे हो र?
सरले पोखरै पुग्ने भने आज
चाँडै पुगिन्छ।
आँडे पुरा त मरेको पुग्न।
पछि जो चाँडै घर पुगिन्छ क्या।
ल ल पछि चाँडै घरको जाँदा मैले नमस्कार गर्छु, पछि चाहिँ मेरो काम हुन्छ।
तिमीलाई कति बजे पुऱ्याइदिनु? मैले 3 बजीभित्र पुऱ्याइदिनु पर्छ।
यहाँ 2:30 बजे बराबर मेरो केस 2:30 बजे बराबर।
ल
केस मिल्छ? ल
हिजो कस्तो गाली गरेर आउने मलाई माग्दैछु भने मलाई हिजो
ल
कसरी 12 बजे बिहान
मलाई यो बाटो नि सर ड्रोन उडाउँदा तलतिर लाइन मन लाग्थ्यो यार, त्यो दामी देखिन्छ नि सर। ब्याट्री भएन कि यार।
फेरि त्यहाँ होटलमा चार्ज गरौँ ल, तल गरौँ फेरि।
अनि यो बाटो सही छ कि सिन?
3 बजी भने एउटा बाहिर ठोकेर आउँछ
मासुको थुप्रो कहाँ आयो?
अब यहाँ एक ड्रप अरे
के अरे सागर?
अन्त वाट्सएप नम्बर
तेह्र ड्रप हाम्रो अस्तिबाट लाउन लाउन भनेर छैन
लाउन लाउन अस्तिदेखि फोटो हाल्देऊ न, लाउन लाउन भनेको है।
डाउनलोड गर्नुपर्छ, मेमोरी छैन के छैन के अनेक छ क्या फेरि।
अहिले हाल्ने मैले त्यो नेपाल त्यो दण्ड
त्यो हाल्यो भने म त जान्दिनँ होला।
त्यो अहिले त्यहाँ सब वाइफाईमा आउँछ कि तपाईँ।
हजुर यति गर्नु के भन्नु
4K हानिदिनुपर्छ क्या, मेमोरी फुल हुन्छ। सही लाग्यो मलाई यहाँनिर चाहिँ, सही लाग्यो है सबभन्दा।
अगाडि चाहिँ नजा है, अगाडि चाहिँ असल छैन।
भन्न पर्छ
केही हुन्न, यहाँ त सम्म सम्मै बाटो हो।
जुन आन्दोलनमा त भाइरल भयो
वाह वाह,
हो त्योमा हाल्नु पर्छ।
ल युट्युबमा हिट खान्छ होला नि हाम्रो भिडियो। सरोज तिम्रो नि हालिदिन्छु है मैले।
मलाई नि त्यो युट्युबमा हाल्ने सिकाइदियो राम्रो बनाएर भ्लगर भइसक्यो यार यता यार।
तिम्रो पनि त्यो मिक्स गरिदिन्छु है, झन्डा सन्डा लिएको क्या। होइन त्यो म्युट गर्ने हो नि।
म्युट गर्ने कि अर्को हाल्ने गाना।
मासुको पोको कता गयो यार?
त्यो भए त चाँडै घर छोडी
हो होइन, अब टाढा छैन अब धेरै।
भेटेको कि मैले हिजो बाटोमा पुरा मलाई मोटिभेट गरेको थियो कि
हो र
बिस्तारै बिस्तारै बसी बसी गए पनि पुग्नुहुन्छ, ढुक्कले जानु भने त्यसपछि झन् बस्दै बस्थेँ म त।
हुन्छ ठिक गरिस्, नत्र तँलाई लेक लाग्थ्यो कि। अगाडि
मलाई लेख चाहिँ केही नलाग्ने रहेछ, मलाई यो खाना कम अनि हिँडाइ बढी भएर रहेछ कि मलाई अलिअलि बोल्न आएन।
हो र
नत्र त के भएर केही भएन मलाई।
अगाडि हिँड्न।
खिच्नु न हजुर, खिच्नु कति खिच्नुहुन्छ मेरो
अनि त कसलाई खिच्नु त यहाँ त
सरदार खिच्नु सरदार।
आयो हेलिकप्टर।
माछापुच्छ्रे बेस क्याम्प पनि देखियो, माछापुच्छ्रे बेस क्याम्प देखियो। त्यो Hello Saroj uncle, Saroj uncle hello है।
Hello hello,
अनि के गर्नुहुन्छ तपाईँ भिडियो बनाएर भ्लग हाल्नुहुन्छ?
हामीले युट्युबमा हाल्ने।
युट्युबमा हाल्ने हो,
बहिनी पनि देखिन्छ बहिनी त बहिनी त्यसै भाइरल हुन्छ, राम्रो छ त्यसै राम्रो हुन्छ।
बहिनीको शुभ नाम भनिदिनुपर्छ नि त युट्युबमा।
कहाँ अरे बहिनी घर?
इटरी।
इटहरीबाट आएको होइन?
टाढै छ
कस्तो लाग्यो त्यो ठाउँ?
इटरी हो।
रमाइलो।
मेरो मामा घर बोका माथिको मामा घर क्या।
हो, मलाई झ्याउ लाग्यो बहिनी।
ल हेर्नुहोस्, हेलिकप्टरले मान्छे ओसारे ओसारे हेर्नु, धेरै महँगो, सकिँदैन हामी आउन। अब हामी बस्ने हिजो बसेको ठाउँ बिहानै उठेर 4 बजे हामी चाहिँ यो माछापुच्छ्रेको बेस क्याम्प हो। यहाँबाट हामी उठेर गएको 2.5 घन्टामा पुग्यो होइन सरोज? 2.5 घन्टामा पुग्यो। टक्क 1-1.5 घन्टा 2 घन्टा बसियो। अब हामी पुग्दैछौँ। त्यहाँबाट खाजा खाएर झोला प्याक गरेर अब सिधै हानिने तल तल। यता हेर्दा नि त भाइ कस्तो लाग्यो नि ट्र्याक? मान्छेलाई आउने सल्लाह दिन्छस् कि नआउने सल्लाह दिन्छस् के हो?
होइन, आउने त आउने हो, तर सबै व्यवस्थित भएर एक्सर्साइज गरेर मस्त मोटो भएर आउनुहुन्न।
फिट भएर होइन, म अस्ति 120 किलो भएर आउनुहुन्न होइन?
यस 3 महिना चाहिँ यसो डाँडासाँडा चढ्ने भएर
प्र्याक्टिस गरेर आउनुपर्छ, न त डाइरेक्ट यहाँनिर बसिन्छ क्या है, थचक्कै बसिन्छ
झन् आफ्नो केही भएन यता।
धन्न है।
सासो हुनुपर्छ नि त यस्तो
के सरहरूले डिरेक्सन दिइरह।
हामीलाई सोध्नुभन्दा नि अरूलाई दिनुपर्छ क्या, एक दुई
कहाँ अरूले नचिन्ने मान्छेले कसरी भन्ने त नि यार।
अननोन पर्सनलाई भनिदिनु पऱ्यो, एक दुई शब्द यता उता भनिदिनु पर्छ क्या। अब हामीले त भनिन्छ भनिन्छ, अननोनलाई पनि दिनुपर्छ क्या। अनि
कस्तो लाग्यो भनेर ओभरअल।
3 घन्टा लाग्यो हामीलाई।
हिँड्न नसक्ने हो त्यो त लाग्दैन, हिँड्नु लाग्दैन।
सेकेन्ड टाइम हो भने त सक्छ। कहाँबाट आउनुभयो हजुर?
हामी
हजुर, ए मधेसबाटै आएको। हामी पनि मधेसबाटै आएको, बुटवल। बुटवल मधेसको मान्छेलाई त गाह्रो हुने होइन र यहाँ।
तपाईँहरूलाई र हामीलाई उसो
त्यो नि हामी सबै मधेस हो नि त,
नै हो।
बुटवलै हो। अब माछापुच्छ्रे बेस क्याम्प आइपुग्न लाग्यौँ हामी। फाइनल्ली अन्नपूर्ण बेस क्याम्पको अन्तिम बिन्दु पुरा गरेर फर्किँदैछौँ। अब हामी माछापुच्छ्रे बेस क्याम्प जहाँ हामी हिजो बस्यौँ त्यहाँनिर पुगेर खाजासाजा खाएर अब हामी अब घरतिरको यात्रा पुरा गर्ने तय गर्नेछौँ। साथीहरू, साह्रै कठिन यात्रा छ। आउनुहुन्छ भने फिट एन्ड फाइन भएर शरीरलाई एकदमै एक्टिभ बनाएर मात्र आउनु होला। एकदमै गाह्रो छ, सोचेभन्दा धेरै गाह्रो। हामीले धेरै दुःख पायौँ। हामीले गिभअप मात्रै गर्न सकेनौँ, त्यो अवस्थासम्म पुगेका थियौँ। यसकारण साथीहरू आउनुहोस्, रमाइलो छ, राम्रो छ, तर आफूलाई एकदम एक्टिभ फिट बनाएर फिटनेस गरेर आउनुहोस् है त। हस्, धन्यवाद। मेरो काले भाइ अनिस गुरुङ,
मलाई एकदम एडभेन्चर लाग्यो, खतरा लाग्यो, आउनुपर्छ यो ट्र्याक।
कस्तो लाग्यो भन?
सब नेपालीहरू टुरिस्टहरू त आउँछ, अब हामी त आउनै पऱ्यो आफ्नो देशमा। कस्तो मैले एउटा के सल्लाह दिन्छु भने एक्सर्साइज गर्नु, यसो हेल्दी हुनु, राम्रो चिज खानु, म जस्तो मोटाएर नआउनु, गाह्रो हुन्छ।
कति गाह्रो छ?
म त एकदम गाह्रो भयो भयो हिँडेर आएँ। जे होस् आएँ म, हिम्मत हारेन, नेभर गिभअप है, नेभर गिभअप।
हिम्मत हारिन भन्नु।
आउनु होला सबैजना, सबैजना आउनु होला।
गुरुङको छोरो भएर होला भन्नु। यता हेर्नु, गुरुङको छोरो भएर गिभअप नदिएको तैँले, नत्र 120 किलो मान्छे यहाँ आउन सम्भवै छैन होइन?
गिभअप त अब कहाँ दिने कुरै हुँदैन।
यता हेर्नु होइन, लत्तारी
अनि सम्भव त अब त गरेपछि त जे पनि सम्भव छ दाइ होइन। अब गरियो त्यही हो, अब ठिकै छ, रमाइलो छ, रमाइलो भयो।
ल ल लत्तारी लत्तारी आइस ज्यानलाई,
दाईहरूसँग आउँदा रमाइलो भयो।
लत्तारी लत्तारी आइस होइन।
अब अर्को ट्रेक हान्नुपर्छ है हामी है फेरि है।
ल अर्को ट्रेक कहाँ जाने भन त। ल
अर्को ट्रेक धेरै छ अब नेपालमा, अब जहाँ गयो नि भयो।
मर्दै हिमाल होइन।
जाम्ला अब कहाँ हुन्छ अब।
ल
ल ल ल आजलाई यति ल।
यहाँ राख्छु है, माइक हातमा ल्याउनु बिल्ला हुन्छ कि के बोल्ने म जानिनँ रामजीले फेरि
ट्रिपको बारेमा भन न, तिमीलाई ठ्याक्कै कस्तो लाग्यो? तिमीलाई आउन अरूलाई अरू सजेस्ट गर्छौ कि गर्दैनौ कि?
यहीँ सानो बोलौँ। हेलो नमस्ते, म सरोज शेरचन, म बुटवल रूपन्देही बुटवलबाट हो।
नमस्ते।
हामी यहाँ माछापुच्छ्रे ट्रेकिङको लागि आएको।
कति दिन आयो? चौथो दिन
हामी चौथो दिनमा आइपुग्यौँ, तर ट्रेकिङ हिँड्न चाहिँ ठिकै हो, लास्टै गाह्रो गाह्रो भयो। तपाईँको हामी दिनको 10 घन्टा हिँड्दा नि आउनु सकिएन, सायद मोटो भएर पनि होला हामी होइन। तर ठिकै छ, आफ्नो नेपालको भूभागहरू हेर्दाखेरि रमाइलै लाग्छ। माथि आउनु होला सबैजना, आएर हेर्नुहोस्, फोटोसोटो खिच्नु, रमाइलो गर्नुहोस्। ल है त, यही हो मेरो।
यहाँ आउनुको लागि तिमी कसरी आउनु पर्छ भन्छौ? कसरी तयारी गरेर आउनु पर्छ?
यो कसरी तयारी, मलाई एउटा साथी आयो, मेरो साथी बाहिरबाट जाऊँ भने, म नि त्यत्तिकै अब कहिले ट्रेकिङ नहिँडेको मान्छे आइहालेँ। आएँ पोखरा आइयो, पोखराबाट यहाँ कुन के भन्ने ठाउँ छ खै, त्यहाँबाट झिँगे आइयो, नयाँ पुल पोखरा नयाँ पुलमा आइयो।
झिमे नयाँ पुलबाट पोखराबाट
नयाँ पुलबाट फेरि यता आएर हामी त्यहाँबाट हिँड्न स्टार्ट गऱ्यौँ। अब खासै यस्तो दुःख होला जस्तो भन्ने त लागेको थिएन। हिँड्दा हिँड्दा अब हामी 6 घन्टा हिँडेर एउटा बास बस्ने ठाउँमा आइयो। त्यहाँबाट फेरि अघिल्लो दिनको लागि त्यहीँबाट फोन गरेर माथि भन्नुपर्ने रहेछ बासको लागि। धेरै समस्याले माथि आइयो। माथि आइसकेपछि अहिले आनन्द छ, जे होस् रमाइलो छ। यहाँको पहाड हिमालहरू हेर्दाखेरि हाम्रो पछाडिको त्यो माछापुच्छ्रे हिमाल हो, ठिकै छ।
तिम्रो पछाडिको माछापुच्छ्रे हिमाल हो कि होइन?
अब हामी चाहिँ यतातिर गइएको र अन्नपूर्ण एबिसी यता नि धेरै रमाइलो लाग्यो, जे होस् I'm happy. तर अब तपाईँहरू कोही आउन चाहनुहुन्छ भने प्री प्लान भएर धेरै सामान नल्याउनु होला, एउटा ज्याकेट ल्याउनु होला, दुई तिनवटा टी सर्ट ल्याउनुहोस्, झोला ल्याउनु, जुत्ता ल्याउनु, खानेकुरा बोकेर ल्याउनु पर्दैन यहाँ खासै। बाटोमा सबै सुविधा छ तपाईँको, यहीँसम्म फोन सोन नेट सेट सब लाग्छ। यो कुरामा ढुक्क हुनुहोस्। हस् त ल, म सरोज सुसन, नमस्ते, धन्यवाद।
ल thank you है त, तिम्रो राम्रो कम्प्लिमेन्टको लागि।
हेलिकप्टर
हेलिकप्टर यहाँ छ, रोक रोक, तिम्रो झोलामा राखौँ न त। ल फुच्चे भने हरि भएछ नि
हो
यो ड्रोन के
ए
होइन
कता कता क्या बडा धमाका हुन्छ क्या
अरू यो चोर्दिएको भनेको होइन र, ड्रोन चोर्दिएको भने के चोर्दिएको भनेको र?
म्याकबुक के ल्यापटप म्याकबुक भन्ने थाहा छ नि तँलाई, आइफोनको के सर त्यति केटीहरूलाई पछि लाउँदै गएको नि ख्याल गऱ्यौ।
यहीँ ल्यापटप त्यो त कति भयो नि अङ्कल,
अङ्कल
सर अङ्कल बिस्तारै हिँड्नु, बासबाट भन बिस्तारै हिँड्नु न।
त्यो अगाडिको दुइटा चुचुरो माछापुच्छ्रे बेस क्याम्प माछापुच्छ्रे हो। के हो यार पौडी खेल्न लाग्यो सरोज? मेरो ड्रोन धन्न हेलिकप्टरमा ठोकेको नि यार। ल यहाँ सरोज तरुनीहरूसँग बसेर फोटो खिच्दैछन्।
आउन यहाँ।
ल ल
कहाँ हुनुहुन्छ अहिले? को बाबाबाट?
सुन्नु
बहुत गाह्रो भयो यहीँसम्म आउने होइन। यहाँ त आउँदा यो त सजिलो ट्र्याक, यहाँबाट उता सजिलो हो पुरै। यहाँसम्म गाह्रो। यहाँदेखि यो उकालो छ अनि एउटा उकालो छ सानो, त्यसपछि सम्मैसम्म तपाईँ हिमाल हेर्दै राम्ररी सानो हुन्छ। हजुर हामी बसेको यहाँ हो।
केही जानु 5 दिनको ट्र्याक फर्किने,
बिहान 4 बजी उठेर गएको, घन्टा लाग्छ 2 घन्टा तपाईँलाई। आस्ते आस्ते जानु, अब घाम लाख सजिलो हुन्छ।
केही जानु खच्चड हिँड्छ।
हस्
फर्केर यहाँ आएर बस्नु भ्याउँछ।
तपाईँहरू मजाले भ्याउँछ, तपाईँहरू उतै जान भ्याउँछ यहाँ फर्केर अलिक तलतिर गएर बस्नु भ्याउनुहुन्छ। तर यहाँ त नबस्नु, अब फर्केपछि अलिक तलतिर गएर बस्नु। हजुर, किनभने फेरि भोलि बिहान अर्को हिँडाइ फेरि लामो पर्छ क्या।
कोठा पाउँदैन
दिउँसो घाम हुन्छ होइन,
माथि बस्ने हजुरहरू।
फर्किने भने गएर
फर्केर त होइन।
आधी घन्टा यसो फोटोसोटो खिच्नु, 1 घन्टा त्यही हुन्छ घुम्दा, अनि फेरि
हुन्छ फर्किने।
तपाईँहरू यहाँ चाहिँ नबस्नु, यहाँबाट लामो हुन्छ फेरि ट्र्याक।
जति सक्दो
तल अब फेरि कोठा पाउने है।
पाइन्छ होला। साइको भएको सागर। डराएको भए सर यार सागर, ड्रोन भनेको त डराएको अरे। किनभने एकछिन एकछिन टिच गराउनु पर्ने तिमीले।
दिउँसो 4:30 बजी कति बजी उठेर हिँडेको, त्यही भएर बन्द गरेको। यो छुट्छ भनेर यसलाई लिएर पुग्यो पुग्यो। बिहान कति 7-4 बजी हिँडेको, 7:30 7 बजी।
हावा चल्यो होइन, तर यहाँ बस्ने वहाँ बस्ने ठिकै छ सानो। बरु यहाँबाट आउँदाखेरि घाम भेटाइयो, नत्र हामी एकछिन हेर्थ्यौँ निस्किन्थ्यौँ कि।
ठ्याक्क त मेरो हिँडाइ छ नि, ठिक्क हो कि त्यो। हजुर माथि गएर जाडोहरू बस्नुभयो नि त, म आउँदा घाम बस्छ ट्याक्क मजाले।
त्यही त
मान्छे कता देखाउनु त।
कुरै नगर। आयो अर्को हेलिकप्टर फेरि।
एकजना केही छैन यहाँ, उठेको रहर केही होइन रहेछ।
बसेको त्यहीँ हो, माछापुच्छ्रे बेस क्याम्प हामी बसेको। हामी आउँदाखेरि धेरै टाढो भएको थियो, हुस्सु लाएर हुस्सुसँगै पानी चुहिएर मलाई ज्वरो आउला आउला जस्तो भयो। धन्दै ज्वरो आएन, एउटा औषधि खाएर सन्चो भयो।
है त। के भन्छ, के भन्छ मासुको पोकोले? त्यो त हामीभन्दा छिटो पुग्यो आज यार। हो कि होइन? ओह्रालोमा पेटले तान्यो होला क्या त्यसलाई पछाडि पछाडि। सर हामी यताबाट यताबाट जाउँ, यताबाट यताबाट। के यताबाट उकालो चढ्ने हो र? सागर कता आइज?